ओके, साउमीको रेडमी नोट सिरिजहरू चाहिँ एकदमै पपुलर डिभाइसहरू हुन्। नेपालमा मात्रै होइन कि सिङ्गो दक्षिण एसियामै यसको लोकप्रियता चाहिँ शिखरमा छ। यसको पछाडिको मुख्य कारण भनेको चाहिँ साउमीले कमसेकम प्राइसमा पनि धेरैभन्दा धेरै फिचर दिन सक्नु हो कि। केही समय अगाडि आएको साउमीको रेडमी नोट 8 सिरिजहरूले मार्केटमा पुरै तहल्का नै मचाएको थियो होइन। अझै पनि उत्तिकै लोकप्रिय छन् र भन्न सकिन्छ one of the best mid range device हो भनेर। र अब पालो भनेको चाहिँ नोट 9 सिरिजको हो र फाइनल्ली यसलाई पनि साउमीले सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्दैछु, साउमीको रेडमी नोट 9 प्रोमा चाहिँ के छ त खास नयाँ। सुरुमा कुरा गरौँ डिभाइसको डिजाइनबाट। डिजाइनको कुरा गर्दाखेरि चाहिँ साउमीले यसपटक धेरै नै चेन्ज गरेको छ। योभन्दा अगाडिको नोट 8 प्रोलाई हेर्ने हो भने र अहिलेको नोट 9 प्रोलाई हेर्ने हो भने धेरै नै फरक देखिन्छ। यो पटक चाहिँ नोट 9 प्रोमा साउमीले क्यामेराको लेआउट चेन्ज गरेको छ, साथै फिङ्गरप्रिन्ट स्क्यानरलाई पनि चेन्ज गरेको छ। योभन्दा अगाडि चाहिँ फिङ्गरप्रिन्ट स्क्यानरलाई चाहिँ ब्याक प्यानलमा दिएको थियो भने यो पटक चाहिँ साइडमा दिएको छ, जुन चाहिँ अलिकति सानो छ, तर सामान्यतया पछाडि दिइने फिङ्गरप्रिन्ट स्क्यान भन्दा चाहिँ अलिकति युनिक नै देखिन्छ यो साइडमा भएको फिङ्गरप्रिन्ट स्क्यानर। पछाडिको प्यानल चाहिँ ग्लासको हो, जुन चाहिँ कर्निङ गोरिल्ला ग्लास 5ले प्रोटेक्सन गरिएको छ। अगाडि र पछाडि दुवैतर्फ प्रोटेक्सन गरिएको कारणले गर्दाखेरि राम्रो छ। तर पनि साउमीले यो पटक पनि उही प्लास्टिक फ्रेम नै प्रयोग गरेको छ। यहाँ कुनै पनि मेटलको फ्रेम चाहिँ प्रयोग गरेको छैन साउमीले। त्यही पनि फोन प्रिमियम नै छ। लुक्सको मामिलामा त झन् कमाल नै छ। योभन्दा अगाडिको नोट 8 प्रो जति दमदार देखिन्थ्यो त्योभन्दा पनि खतरा देखिन्छ भन्नुपर्छ यो नोट 9 प्रो चाहिँ। यो डिभाइसमा चाहिँ 6.67 इन्चको फुल HD plus display प्रयोग भएको छ, जुन योभन्दा अगाडिको नोट 8 प्रोभन्दा अलिकति ठुलो हो। तर पनि यसपटक पनि साउमीले यहाँ कुनै पनि एमोलेड प्यानल चाहिँ दिएको छैन, उही रेगुलर IPS प्यानलै दिएको छ। त्यही पनि अब नराम्रो चाहिँ भन्न मिल्दैन होइन। अब प्राइसले हेर्ने हो भने चाहिँ ठिकै नै हो, राम्रै छ भन्नुपर्छ। तर यसपटक डिस्प्लेमा चेन्ज के छ भन्दाखेरि योभन्दा अगाडि चाहिँ नोट 8 प्रोमा चाहिँ you shape नच दिएको थियो भने यसपटक चाहिँ पञ्च होल डिस्प्ले दिएको छ। यो चाहिँ स्यामसङले सुरुमा लिएर आएको टेक्नोलोजी हो। डिस्प्लेलाई चाहिँ कट आउट गरेर चाहिँ सेल्फी क्यामेराको लागि चाहिँ जुन पञ्च होल टेक्नोलोजी छ नि, यो चाहिँ एकदमै कमालको देखिन्छ। अरू सामान्य फोनहरूमा आउने नच डिजाइनभन्दा चाहिँ यो डिजाइन चाहिँ अलिकति युनिक हुन्छ होइन। हेर्दाखेरि पनि अलिकति बेग्लै किसिमको मजा नै आउँछ कि जुन यो पञ्च होल टेक्नोलोजीले गर्दाखेरि। त्यही नोट 8 प्रोमा चाहिँ 64 मेगापिक्सलको सेन्सर प्रयोग गरेको थियो साउमीले, तर यसपटक नोट 9 प्रोमा चाहिँ साउमीले 48 मेगापिक्सलको सेन्सर प्रयोग गरेको छ, जुन चाहिँ स्यामसङको GM2 sensor हो। अपर्चर f1.8 को साथमा आउँछ, जुन चाहिँ 48 मेगापिक्सलको मैले अघि नै पनि भनेँ होइन। 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर दिएको छ भने 5 मेगापिक्सलको चाहिँ माइक्रो क्यामेरा दिएको छ भने बाँकी 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर हो। र यो फोनको पछाडिपट्टिको क्यामेराबाट चाहिँ 4K video recording गर्न सकिन्छ र फुल HD video चाहिँ 120 FPS सम्म खिच्न सकिन्छ भने 720p video चाहिँ 960 FPS सम्मको सुपर स्लो मोसन भिडियो पनि खिच्न सकिन्छ। अब अगाडिको क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसपटक 16 मेगापिक्सलको सेन्सर दिएको छ, जुन मैले अघि नै पनि भने यो चाहिँ पञ्च होलभित्र आउँछ होइन। अब यसको पर्फर्मेन्स पनि राम्रै मान्नुपर्छ। योभन्दा अगाडि चाहिँ 20 मेगापिक्सलको सेन्सर दिएको छ, यद्यपि यसपटक चाहिँ 16 मेगापिक्सलको सेन्सर दिएको हो। तर अब यो चाहिँ 9 प्रो र अर्को चाहिँ एउटा प्रो म्याक्स भर्जन लिएर आएको कारणले गर्दाखेरि चाहिँ प्रो म्याक्स भर्जनमा चाहिँ अलिकति योभन्दा हायर मेगापिक्सलको सेन्सर दिएको छ होइन। यो चाहिँ अब त्यसको लाइट भर्जन भनौँ अथवा साउमीले किन यसपटक अब त्यसरी चेन्ज गर्यो त्यो चाहिँ साउमीले पनि थाहा होला होइन। अब यसको चिपसेटतिर जानुपर्दा चाहिँ नोट 8 प्रोमा चाहिँ मिडियाटेकको चिपसेट प्रयोग गरेको थियो। यसपटक रेडमी नोट 9 प्रोमा चाहिँ स्न्यापड्रागनको 720G भन्ने चिपसेट प्रयोग गरेको छ। यो चाहिँ एउटा नयाँ चिपसेट हो। अब यसको पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एकदमै राम्रै छ भन्नुपर्छ होइन। जुन चाहिँ योभन्दा अगाडि आएको स्न्यापड्रागनकै 730Gसँग चाहिँ अलमोस्ट सेम नै छ यो होइन, त्यति खास चाहिँ फरक छैन होइन। सेम नै GPU पनि प्रयोग भएको छ एड्रिनो 618। त्यसै कारणले गर्दाखेरि यसको पर्फर्मेन्समा चाहिँ अब तपाईँहरूले चिन्ता नगरे हुन्छ, एकदम कमालकै पर्फर्मेन्स गर्छ होइन। अझ यो प्राइस सेगमेन्टले हेर्ने हो भने त अब दमदार नै छ, खतरा नै छ भन्नुपर्छ। तपाईँले गेम खेल्दा होस् अथवा मल्टिटास्किङ गर्दा होस् कुनै समस्या हुँदैन होइन। तपाईँको डे टु डे लाइफमा एकदम आरामको स्मुथ पर्फर्मेन्स गर्छ। र अब कुरा गरौँ ब्याट्रीको। योभन्दा अगाडि चाहिँ 45 mAhको ब्याट्री दिएको थियो साउमीले, यसपटक चाहिँ 5020 mAhको ब्याट्री दिएको छ। अब ब्याट्रीको आकारले हेर्ने हो भने अब राम्रै भन्नुपर्छ। र सँगसँगै अब स्न्यापड्रागनको चिपसेट प्रयोग भएको कारणले गर्दाखेरि होइन यसको ब्याट्री ब्याकअप चाहिँ एकदम कमाल नै हुन्छ होइन, एकदमै राम्रो। चार्जिङ टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ नोट 8 प्रोमा जस्तै सेम नै दिएको छ, 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ होइन। अब योभन्दा बढी वाटको चार्जर दिएको भए चाहिँ अब कमाल नै हुन्थ्यो, तर चित्त बुझाउनै पर्छ होइन। तपाईँले फोन किन्दाखेरि नै बक्सभित्रै 18 वाटको चार्जर पाउनुहुन्छ, जुन चाहिँ राम्रै कुरा हो। सफ्टवेयर एक्सपिरियन्सको लागि चाहिँ एन्ड्रोइड 10 दिएको छ, जुन चाहिँ MIUI 11 को साथमा आउँछ।
ऱ्याम र रोमको कुरा गर्नु पर्दाखेरि चाहिँ साउमीले यहाँ 4 जिबी र 6 जिबीको ऱ्याम अप्सन दिएको छ, जुन चाहिँ LPDDR4X RAM हो भने 64 जिबी र 128 जिबीको दुईवटा स्टोरेज अप्सन दिएको छ, जुन चाहिँ UFS 2.1 storage हो। जस कारणले गर्दाखेरि यो फोनको रिड एन्ड राइट स्पिड चाहिँ एकदमै फास्ट नै छ भन्नुपर्छ होइन। यो फोन चाहिँ इन्डियामा 12,999 रुपियाँमा सार्वजनिक भएको हो बेस मोडल। यो प्राइसले हेर्ने हो भने चाहिँ एकदमै कमाल नै हो। अब नेपालमा आउँदाखेरि चाहिँ यसको प्राइस अलिकति बढेर नै आउँछ, अब ठ्याक्कै त्यही प्राइसमा त पाइँदैन नेपालमा होइन। अब बढेर आउँदाखेरि अब नेपालमा पुग्ने भनेको 22-22.5 हजार रुपियाँ हो। यो थियो रेडमी नोट 9 प्रोको रिभ्यू। आशा छ यहाँहरूले यस भिडियोले मन पराउनु भएको छ। यदि मन पराउनु भएको छ भने यो भिडियो लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यहाँको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव छन् भने तलको कमेन्ट सेक्सनमा गएर मलाई कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि ग्याजेट संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आउने नोटिफिकेसन बेल आइकनमा पनि दबाउन नभुल्नुहोला। हवस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।